मानिसहरू असफल हुने मुख्य 15 कारणको खुलासा। इन्फो संसारको अर्को रमाइलो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी मानिसहरू असफल हुने मुख्य 15 कारणको बारेमा कुराकानी गर्नेछौँ। तपाईहरू सबै आफ्नो जीवनको लडाईँ लडिराख्नु भएको छ होला, त्यही भएर तपाईलाई यो भिडियो निकै सहयोगी हुनेछ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि नै यस्तै रमाइलो भिडियोहरू नछुटाउन हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला है। तपाई चाहे जेसुकै गरिराख्नु भएको छ, तपाई व्यवसाय सुरु गरिराख्नु भएको होला या तपाई एउटा जीवनसाथी खोज्ने प्रक्रियामा हुनुहोला, जे गरिरहेको भए पनि तपाई असफल हुने सम्भावना धेरै नै छ। यदि तपाईले मोटिभेसनल स्पिकरहरूलाई सुन्नु भएको छ भने त असफलतालाई सफलतामा पुग्ने एउटा महत्त्वपूर्ण कदमको रूपमा मानिन्छ। तपाईले असफलताबाट सिक्न त सक्नुहुन्छ, तर असफलता नै तपाईको लक्ष्य चाहिँ कहिले हुनु हुँदैन। एक दुईचोटि गल्ती गर्नु सामान्य हो, तर त्यही गल्तीलाई पटक पटक दोहोर्याउनु चाहिँ मूर्खता हो। असफलता अर्थात् फेलियरलाई सफल हुन भोग्नै पर्ने कुरा भनेर चाहिँ नसोच्नुहोस् है। कति कुराहरूमा असफल नभइकन सिधै सफल हुन पनि सकिन्छ। यहाँ छन् मानिसहरू असफल हुनुको मुख्य 15 कारण। 15 नम्बरमा आउँछ, उनीहरू कोसिस नै गर्दैनन्। हामी कति कुराहरूमा असफल भइएला भन्ने सोचले गर्दा कोसिस नै गर्दैनौँ। हामी असफल हुने सम्भावनाबाट डराउँछौँ अनि काम नै सुरु गर्दैनौँ। यदि तपाईँले केही मेहनत नै गर्नु भएन भने झन् तपाईँले एक थोप्पा पनि प्रगति गर्न सक्नुहुन्न। त्यही भएर सर्वप्रथम त तपाईँले असफलताको डरलाई मनबाट हटाउनु पर्छ र काम सुरु गरिहालेर लागि पर्नुपर्छ। हामीले अगाडिका केही भिडियोमा पनि भनेका थियौँ, तपाई आफूलाई विशेष व्यक्तिको रूपमा नसोच्नुहोस्। यस संसारमा जो जसले मेहनत गर्छन् उनीहरूले मात्र सफलतालाई हात पार्छन्। तपाई सुरु गर्दा त्यति राम्रो नहुनुहोला, तर कमसेकम सुरु गरिसकेपछि तपाईले एउटा गति पक्डिहाल्नुहुन्छ। 14 नम्बरमा आउँछ, मानिसहरू कति मेहनत चाहिन्छ भन्ने कुरालाई वास्ता गर्दैनन्। जे कुरा पनि बाहिरबाट हेर्दा सजिलो देखिन्छ। सफल भएको मानिसहरूलाई अहिले देख्दा त्यसो गर्न सजिलो छ जस्तो लाग्छ अनि म पनि चाहे भने सकिहाल्छु नि जस्तो लाग्छ। तर जब तपाई त्यसप्रति काम गर्न थाल्नुहुन्छ तब तपाईले कुनै पनि काम गर्न कति गाह्रो छ र कति मेहनत चाहिन्छ भनेर बल्ल बुझ्नुहुन्छ। मानिसहरू असफल हुनुको एउटा मुख्य कारण कुनै पनि गाह्रो कुरालाई नगरिकन अति नै सहज रूपमा लिनु हो। तर याद गर्नुहोस् कि प्राय तपाईले सफल मानिसको अन्त्यको नतिजा मात्र देख्नुहुन्छ र उनीहरूले गरेको मेहनत चाहिँ देखिँदैन। 13 नम्बरमा आउँछ, उनीहरू अल्छी हुन्छन्। यदि तपाईले कुनै पनि काम गर्नको लागि चाहिने जति मेहनत गर्नु भएन भने सिधा कुरा त्यो अल्छी भएको हो। जस्तै तपाईलाई धनी हुन मन छ भने जेसुकै मार्ग पक्रे पनि तपाईले निकै मेहनत गर्नुपर्ने हुन्छ। यदि तपाईलाई मजाको शरीर बनाउन मन छ भने तपाईले त्यही अनुसार कसरत र व्यायाम गर्नुपर्ने हुन्छ। यदि तपाईलाई कुनै विदेशी भाषा सिक्न मन छ भने पनि तपाईले त्यसको लागि निकै मेहनत गर्नुपर्ने हुन्छ। यदि तपाईलाई कुनै काम एकदमै गर्न मन छ भने त्यो जसरी पनि गर्न सकिन्छ र तपाईले कुनै बहाना बनाउनु भयो भने त्यो केवल अल्छी भएको हो, अरू केही पनि होइन। यदि तपाईको जीवनमा यस्तो समस्या छ र त्यही पनि तपाईले यसको समाधान गर्न सक्नु भएको छैन भने यसको अर्थ तपाईले अर्को गल्तीको समाधान खोज्नको लागि पनि अल्छी गरिराख्नु भएको छ। फेरि फेरि त्यही टेलिसिरियल हेर्नुको साटो आफ्नो प्रगति हुने काम गर्नुस्। तपाईले खोजेको कुरा चाहने मान्छे अर्को पनि हुन्छ, तर तपाईले आफ्नो समय खेर फाल्नुभयो भने त्यस मान्छेले खोजेको कुरा पाउँछ, तर तपाई चाहिँ पछि हेरेको हेरै हुनुहुन्छ। 12 नम्बरमा आउँछ, उनीहरूसँग प्रतिस्पर्धी लाभ अर्थात् कम्पिटिटिभ एडभान्टेज हुँदैन। याद गर्नुस् कि जो एकदम सफल हुन्छन् उनीहरू आफू जस्तै अरूसँग प्रतिस्पर्धा गर्दैनन्, गर्नै पर्दैन। उनीहरू त सबैभन्दा धेरै अगाडि र माथि पुगिसकेका हुन्छन्। सफल मानिसहरू त आफूलाई अरूसँग तुलना गर्नुमा समय खेर नै फाल्दैनन्। उनीहरू खुरुक्क आफ्नो काम मात्र गर्छन् अनि यही प्रक्रियामा उनीहरू अरूभन्दा धेरै अगाडि पुगिसकेका हुन्छन्। अहिले टुटल पठाओहरूले ट्याक्सीको बिजनेसलाई जित्नुको पछाडि पनि उनीहरूको प्रतिस्पर्धी लाभ छ। यी सर्भिस हामीले खोजेकै बेला पाइन्छ र यो सस्तो पनि हुन्छ, त्यसैले मानिसहरू यसलाई नै रुचाउँछन्। 11 नम्बरमा आउँछ, उनीहरू छोटो समयमा सिक्न र अनुकूल मिलाउन सक्दैनन्।
जीवित रहनको लागि गर्नुपर्ने एउटा मुख्य कुरा भनेकै आफ्नो वातावरणमा आफ्नो अनुकूल खोज्नु हो। तपाईँ जुन बेलादेखि आफ्नो अनुकूल मिलाउन सक्नुहुन्न तब तपाईँ असफल हुनुहुन्छ र एकदम पछि पर्नुहुन्छ। यो संसार हरेक दिन बदलिरहेको छ र दिन प्रतिदिन नयाँ प्रगतिहरू हुन्छन्। तपाईँले आफूलाई यी अपडेटहरूसँग सूचित राख्नु भएन भने तपाईँ पछि परिहाल्नुहुन्छ। किताबहरू पढ्नुहोस्, हाम्रो च्यानलका भिडियोहरू हेर्नुहोस्, विभिन्न प्रोग्रामहरूमा जानुहोस्, विभिन्न कुरा परीक्षण गर्नुहोस् र आफूलाई सबै कुरामा अप टु डेट राख्नुहोस्। तपाईँको सफलता यसमै आधारित हुन्छ। 10 नम्बरमा आउँछ उनीहरूसँग आत्म अनुशासन अर्थात् सेल्फ डिसिप्लिनको कमी हुन्छ। मानिसहरूले आत्म अनुशासनको मूल्य बुझ्दैनन्। तपाईँले केही लक्ष्य राखिसकेपछि त्यसलाई पुरा गर्न तपाईँले निकै मेहनत र सङ्कल्प गर्नुपर्ने हुन्छ। जब तपाईँले आफ्नै भावना र विचारमा काबु राख्न सक्नुहुन्न तब तपाईँ असफल हुने ग्यारेन्टी छ। अचम्मको कुरा के भने तपाईँको आत्म अनुशासन राम्रो बनाउनको लागि पनि तपाईँलाई अनुशासन नै चाहिन्छ। 9 नम्बरमा आउँछ योजनाको कमी। तपाईँ स्कुल कलेजमा हुँदा जे जे आइपर्यो त्यही त्यही गर्न मिलेको थियो होला, तर जब पनि तपाईँ वास्तविक संसारमा छिर्नुहुन्छ तपाईँले धेरैचोटि मौका पाउनुहुन्न र तपाईँले हरेक मौकाको सक्दो फाइदा उठाउनु पर्ने हुन्छ। प्राय मानिसहरूलाई मलाई के चाहिएको छ भन्ने कुरा चाहिँ याद हुन्छ, तर उनीहरू त्यहाँ पुग्नको लागि मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ याद हुँदैन। यदि तपाईँले कुनै पनि ठुलो कामलाई टुक्रा पारेर योजना बनाउनु भएन भने तपाईँ असफल हुने लगभग निश्चित छ। 8 नम्बरमा आउँछ असफल हुने डर। सबै कुरा सकिएर केही गर्नै नमिल्ने नभएसम्म सानो सानो असफलता भनेको त बाटोमा आउने खाल्टोहरू जस्तै हुन्, तर असफलता भन्दा पनि खतम चाहिँ असफल हुने डर हो। आफ्नो तर्फबाट केही प्रयास नै नगरिकन असफलतासँग डराउनु भनेको कातरता हो। याद गर्नुस् कि सबैलाई असफलताको डर हुन्छ, तर त्यही असफलताले हामीलाई दिनरात अझै अझै प्रगति गर्ने हौसला दिइराख्छ। असफलताबाट टाढा बस्ने लक्ष्यले हामीलाई हरेक दिन नयाँ कुरा सिकाइरहन अनि हरेक दिन मेहनत गरिरहन हौसला दिन्छ। तपाईँले भन्नुहोला नि, यदि मैले मेहनत गरेँ र तब पनि फल पाइनँ भने चाहिँ के नि? याद गर्नुस् कि एक दुईचोटि असफल हुनु भनेको सामान्य कुरा हो। महत्त्वपूर्ण कुरा भनेको त हरेकचोटि केही सिकेर आफूमा सुधार ल्याउनु हो। 7 नम्बरमा आउँछ छोटो समयमा धेरैको आकांक्षा गर्नु। सत्य यो हो कि जीवनमा सफलताको लागि कुनै पनि छोटकरी बाटो हुँदैन। जीवनमा मुभीहरूमा देखाए जस्तो रातारात सफलता हुँदैन र तपाईँ अरूभन्दा बढी महत्त्वपूर्ण पनि हुनुहुन्न। तपाईँले विभिन्न किताबहरूले सफलता पाउने छोटकरी विधिहरू सिकाएको पाउनुहोला, तर याद गर्नुहोस् कि यिनको प्रयोग गर्न पनि तपाईँले पहिले मजासँग आफ्नो क्षेत्रलाई बुझ्नुपर्ने हुन्छ। केही समय त तपाईँले केही नाफा नआए पनि आफ्नो काममा दिनरात खट्नुपर्ने हुन्छ। 6 नम्बरमा आउँछ उनीहरू आफू गलत छु भनेर स्वीकार्दैनन्, किनकि उनीहरू बढी नै भावनात्मक हुन्छन्। प्राय मानिसहरू आफ्नो कुनै विचारसँग भावनात्मक सम्बन्ध राख्छन्। कहिलेकाहीँ उनीहरूले बनाएको योजना अपुग वा प्रभाव पार्न नसक्ने हुन्छन्। तपाईँलाई आफ्नो कुनै विचार एकदम मनपर्छ भन्दैमा त्यो वास्तविक संसारमा लागू हुनुपर्छ भन्ने छैन। तपाईँको व्यवसायको आइडिया जति अद्वितीय अर्थात् युनिक भए पनि अद्वितीय र आवश्यकको बीचमा निकै फरक हुन्छ। यदि सबैजनाले तपाईँको कुनै विचारलाई नराम्रो भन्यो भने कि त त्यसमा मेहनत गरेर त्यसलाई जसरी भए पनि सही तुल्याएर देखाउनुहोस्, नभए चाहिँ त्यो विचारलाई त्याग दिनुहोस् र अरू केही नयाँ सुरु गर्नुहोस्। 5 नम्बरमा आउँछ उनीहरू सधैँ बहाना बनाउँछन्। तपाईँले याद गर्नुभएको होला कि प्राय मान्छेहरूको कुरा सुन्दा कुनै पनि घटना घट्दा उनीहरूको गल्ती नै थिएन भन्ने बुझिन्छ। स्कुलमा राम्रो मार्क्स नआए टिचरले पढाएको मिलेन भनेर दोष दियो, अरूले प्रगति गरे भने उनीहरू म भन्दा बढी भाग्यमानी थिए भनिदियो, आदि इत्यादि। यस्तो गर्न छोड्नुपर्छ। आफूबाट भएको गल्तीहरू स्वीकार्न थाल्नुहोस्। अरू जोसँग जतिसुकै बहाना बनाए पनि आखिर तपाईँलाई त सत्य थाहा हुन्छ र तपाईँलाई आफूले चाहिने मेहनत नगरेको कुराले सधैँ पिरोलिरहन्छ। आफ्नो गल्तीहरू स्वीकार्न थाल्नुहोस् अनि यति गर्नाले पनि तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ। 4 नम्बरमा आउँछ उनीहरू अर्थी उपदेश सुन्नै सक्दैनन्। असफल मानिसहरू राम्रो उपदेश र नराम्रो उपदेश बीच छुट्याउनै सक्दैनन्। सोच्नुहोस् न, तपाईँका वरिपरि यति धेरै मानिस छन् र हरेक व्यक्ति फरक छ र उसले फरक कुरा जानेको हुन्छ। तपाईँले यदि सबै कुरालाई सुन्नुभयो र आफूले सोचे सम्झेर तीमध्ये कुनैलाई अपनाउनु भयो भने तपाईँलाई नै धेरै फाइदा हुन्छ। मानिसहरूले सिकाउने नचाहिने उपदेशहरू के के हुन् भनेर चाहिँ हामी चाँडै एउटा भिडियो लिएर आउनेछौँ। 3 नम्बरमा आउँछ, उनीहरू आफ्नो प्रगतिलाई मापन गर्दैनन्। तपाईँले मैले कतिको प्रगति गरिरहेको छु भन्ने कुरालाई बेला बेलामा मापन गरिरहनुपर्छ। कति मानिसहरू म करोडपति हुन्छु भन्ने लक्ष्य राख्छन्, तर उनीहरूलाई त्यहाँसम्म कसरी पुग्ने भनेर केही पनि थाहा हुँदैन। 2 नम्बरमा आउँछ, उनीहरू ठुला ठुला कुरा मात्र गर्छन् तर काम गर्दैनन्। यस्ता मानिसहरू कहिले पनि एउटा कुरामा लागि पर्न सक्दैनन् र सधैँ नयाँ नयाँ कुरामा हात मात्र हाल्न खोज्छन्। उनीहरू चिया पसलमा ठुला ठुला कुरा गर्छन् तर काम गर्ने बेलामा उनीहरू निकै अल्छी हुन्छन्। 1 नम्बरमा आउँछ, उनीहरू सजिलै हार मान्छन्। हार मान्नुको मुख्य कारण भनेकै नयाँ समाधान खोज्न अल्छी गर्नु हो। कुनै एउटा समाधानले समस्याको हल भएन भने त्यहाँ जहिले पनि अर्को समाधान हुन्छ। कसैले असफल भएपछि आफ्नो रणनीति बदल्यो भने त राम्रो कुरा हो, तर यदि त्यो व्यक्तिले असफलतालाई भावनात्मक रूपमा लियो भने ऊ आफूलाई नै असफल व्यक्तिको रूपमा सोच्न थाल्छ। यसले गर्दा ऊ जीवनमा कहिल्यै उँभो लाग्न सक्दैन। तपाईँलाई के लाग्छ, असफल हुनुका अरू के कारण हुन सक्छन्? हामीले कुनै कारण भिडियोमा छुटाएका छौँ भने तपाईँले तल कमेन्ट बक्समा लेखिदिनुहोस् है। त्यसै गरी यो भिडियो मन परे यसलाई लाइक गरिदिनुहोस् अनि कुनै पनि भिडियो नछुटाउन सब्सक्राइब बटन र छेउको घन्टी दबाइदिनु होला है त। हामी यस्तै रमाइलो र रोचक भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। धन्यवाद।